यहाँ सबैलाई जय मसीह। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। अनि त्यसपछि आजको यो एनसिएसको 23औँ वार्षिक सभा जो हुन गइराखेको छ, तपाईँहरू सम्पूर्ण एनसिएसका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र सल्लाहकार समितिका सम्पूर्ण हाम्रा मेरा आदरणीय व्यक्तिहरूलाई हामी हार्दिक एनसिएफ नेपालको तर्फबाट र हाम्रो समितिको तर्फबाट हामी तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। यो भनिरहँदा मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ, किनभने एनसिएफको अनि पूर्व महासचिव पनि तीर्थ दाइ पनि हुनुहुन्छ अगाडि, अनि मलाई धेरै नै एक प्रकारको मिक्स एक्सपिरियन्स मलाई अहिले भइराखेको छ। तर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। एनसिएसको लामो इतिहासमा परमेश्वरले जे जति गर्दै लिएर आउनुभएको छ अनि बडो सुन्दर कुराहरू र हामीले नसोचेका कुराहरू परमेश्वरले एनसिएसको मिनिस्ट्रीबाट गर्नुभएको छ इतिहासमा। अनि यो को सुरुवातको दिनमा हामीलाई, मलाई लाग्छ स्टाफ कलेजमा मैले वचन दिने मलाई सौभाग्य प्राप्त भएको थियो। तत्कालीन समयको हाम्रो महासचिव हुनुहुन्थ्यो डाक्टर तीर्थ थापाज्यूले, उहाँले मलाई भन्नुभयो, भाइ तपाईँले अलिकति वचनको सेवकाई गरिदिनु पऱ्यो भन्नुभयो। मलाई त्यो दिन अहिले भर्खरै जस्तो प्रकारको स्मरण छ। एनसिएसको प्रारम्भिक मौलिक उद्देश्यहरू र यसको सुरु हुनुपर्ने कुराहरू, जायज कुराहरू, दर्शन, यसको मिसन भिजनको विषयमा जे थियो हामीले त्यो सेयर गरेका थियौँ। र त्यो दिनमा मैले तपाईँहरूको बिचमा धेरैजना व्यक्तिहरू यहाँ, त्यो दिनको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ पनि, कतिजना व्यक्तिहरू, कतिजना हुनुहुन्न, नयाँ व्यक्तित्वहरू हुनुहुन्छ। त्यो दिन मैले एउटा खण्डलाई उपमाको रूपमा प्रयोग गरेको थिएँ। एउटा युद्धभूमिमा मरेको, शहादत प्राप्त गरेको व्यक्तिको चिहानलाई चिहान सार्न सम्भव थिएन, तर पर्खाल सार्न सम्भव थियो। त्यो दिन मलाई अहिले पनि याद छ। अनि आजको यो 23औँ एनसिएसको वार्षिक कार्यक्रमको माध्यमद्वारा परमेश्वरले हामीलाई अर्को एउटा नयाँ छल्याङ मार्नका निम्ति अनुग्रह गर्दै हुनुहुन्छ। हामी धेरै खुसी छौँ। र पूर्ववक्ताहरूले उल्लेख गर्नुभएको थुप्रै शब्दहरू मध्येमा मलाई एउटा साह्रै मन परेको शब्द के हो भनेदेखि चाहिँ हामीले आफ्नो मन ठुलो गर्नु पर्यो, हाम्रो विचारलाई मन ठुलो गर्नु पर्यो, हाम्रो नम्र हुनु पर्यो। त्यो साह्रै नै यो धेरै महँगो शब्द भइसकेको छ अहिले। अनि यो महँगाइभित्र अग्रजहरूले जुन शब्दको उच्चारण गरिदिनु भयो, मलाई आशा नै विश्वास छ यो शब्दको कदर हुनेछ र यो शब्दद्वारा हाम्रो बिचमा परमेश्वरलाई काम गर्ने मौका हामी सबै मिलेर दिनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र पूर्ववक्ताहरूले धेरै कुराहरू बताइसक्नु भएको छ र पुनः एकचोटि म एनसिएस परिवारलाई यो 23औँ वार्षिक कार्यक्रम गर्दै गर्नुहुँदा एनसिएफको तर्फबाट हाम्रो हृदयको कुना कुनादेखि तपाईँहरूलाई एकदम नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। कतिपय कुराहरू सायद पछि पनि भन्ने मौका मिल्ला। र मलाई एकदम मजा लागिराखेको छ एक प्रकारले एनसिएसको भाइहरूसँग मिलेर यस प्रकारले सेवा गर्ने मौका पाउँदा। र विगत एक डेढ वर्ष अगाडिदेखि तेस्रो कार्यकालको रूपमा म जब एनसिएफमा आएँ, पास्टर बर्नाबास श्रेष्ठ अहिले पनि उहाँ अध्यक्ष हुनुहुन्छ अनि एनसिएसको, अनि जससँग मेरो लगभग 37-38 वर्ष लामो सम्बन्ध छ। अनि लाइक माइन्डेड मान्छेहरूमध्येमा भाइ दिल्लीराम पौड्याल, मुकुन्द शर्माज्यू, अनि we are enjoying, हामी एकदम नै बडो एउटा आनन्दको प्रकारको सम्बन्ध राखिकन गइराखेका छौँ। परमेश्वरले यो देश जित्नका लागि हामीलाई नौलो सोच दिनुभएको छ, नौलो विचार दिनुभएको छ र यो विचार र नौलो सोचबाट हामी अर्को एउटा अग्रगामी छल्याङ मार्न सफल हुनेछौँ भन्ने कुरामा हामी धेरै विश्वस्त छौँ। पुनः एकचोटि एनसिएस परिवारलाई हामी बधाई दिन चाहन्छौँ। जय मसीह।